새해 복 많이 많이 받으세요. 새해 복 많이 많이 받으세요. 새해 복 많이 많이 받으세요.
सबैलाई नमस्ते अनि कोरियन नयाँ वर्षको सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज चाहिँ हामी जुन धरहरामा रहिरहेका छौँ, हाम्रो नयाँ वर्ष चाहिँ धरहरा रेस्टुरेन्टबाट सुरु भएको छ। अब मेरो फोन आएन।
आइरहेछ, कन्टिन्यू कन्टिन्यू।
र नयाँ वर्ष राम्रोसँग मनाउनुहोस् होइन, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् होइन, त्यही हो पहिलो कुरा त। अनि नेपालमा जुन प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ, त्यसमा पनि
जय माटो।
एउटा चाहिँ जुन आफ्नो आफ्नो क्षेत्रलाई टार्गेट गरेर जुन जुन उम्मेदवारीहरू आइराख्नु भएको छ, उहाँहरूलाई राम्रो, हाम्रोलाई भन्दा पनि राम्रोलाई आफ्नो अमूल्य मत दिएर विजय गराइदिनुहोस्। आफ्नो क्षेत्रको लागि आफ्नो जुन परिवर्तन गर्न सक्ने खालको स्वच्छ र निष्ठा व्यक्तिहरूलाई हामीले जिताएर पठाउनुपर्छ। र अन्त्यमा एउटा चाहिँ यो कोरियन नयाँ वर्ष हो। कोरियन नयाँ वर्षले तपाईँको जोस जागर, उमङ्ग र स्वास्थ्य होस् भन्ने एउटा चाहिँ हामी यस धरहराको रेस्टुरेन्टबाट हामी कामना गर्न चाहन्छौँ। यहाँ हाम्रो सन्देश नेपाली मेसी र यता हाम्रो
रोनाल्डो फ्यान हौ दाइ, रोनाल्डो फ्यान हौ।
कमरेड प्रचण्डको ठुलो ठुलो कार्यकर्ता।
सके सके गएँ। ल भयो।
ल ल
तेरो खलिङ दाइले नि हतियार पाइरहेछन् क्या, जसले तेरो चाहिहाल्छ नि।
सन्देशजी, के छ त नयाँ वर्षको यसो शुभकामनाहरू?
शुभकामना केही छैन दाइ, सकिसक्यो नयाँ वर्ष, आधी त भइसक्यो।
होइन, भर्खर सुरु लाग्दैछ अनि के यसो दाजुभाइ दिदीबहिनीहरूलाई यसो शुभकामना त व्यक्त गर्नुहोस्।
दाजुभाइ दिदीबहिनीलाई सबैलाई एकमुष्ट शुभकामना भइसक्यो त।
ओके, ल धन्यवाद। रबिन भाइ, नयाँ वर्षको
एकदम शुभकामना, 새해 복 많이 많이 받으세요.
अरू अरू
यति हो, ह्याप्पी न्यु यति हो, ह्याप्पी न्यु इयर। अरू के भन्छ हौ, नयाँ वर्षको शुभकामना, शुभकामना।
इङ्ग्लिसबाट पनि
ह्याप्पी न्यु इयर भइसक्यो त अनि
अरू नेपालमा प्रतिनिधि सभाको चुनाव पनि भइरहेको छ, केही भन्नु छ?
चुनाव भइरहेको छ। अब सबै राम्रो राम्रोहरूले मात्र जितोस्, नराम्रो जतिले सबैले बल्टाङ।
बल्ट्याङ।
प्रचण्डले जितोस् भन्छ हौ दाइ।
प्रचण्ड त आउनुपर्छ, राष्ट्रिय सर प्रचण्ड सर।
विश्वासजी, नयाँ वर्षको यसो
नयाँ वर्षको धेरै धेरै शुभकामना। 새해 복 많이 받으세요। 술을 많이 마시지 마세요।
ल
그다음에 룰룬거니 룰룬데 그 술을 마시지 말라고 여기저기
ल
이렇게나 말하고 부자
샤워하지 말라고 자유롭게 잘 살아야죠 한국에서.
ओके। अनि चुनावको केही भन्ने विचार छ कि?
चुनावको चाहिँ आफ्नो स्वतन्त्र मत, आफ्नो जे इच्छा लाग्छ त्यसमा मत खसाल्नु होला। त्यसमा
कहाँ त्यस्तो भनेर हुन्छ, केपी ओलीले फेरि जित्यो भने
केपी ओलीलाई भोट नहाल्नु होला, अरू जसलाई हाल्नु होला। त्यति चाहिँ म केपी ओलीको चाहिँ विरोध हो।
बालेन चरालाई चाहिँ हाल्ने कि नहाल्ने?
बालेन आफ्नो इच्छा 5 अब झापा 5मा को हुनुहुन्छ मलाई थाहा भएन, तर जो झापामा 5मा हुनुहुन्छ आफ्नो इच्छा, तर केपी बालाई चाहिँ नहाल्नु, बालेनलाई हाल्नुपर्छ भन्ने छैन।
चरालाई त नहाल।
ओके, ल।